हेलो एन्ड नमस्ते, तपाईँ सम्पूर्णलाई मैट्रिक विथ डी राजा युट्युब च्यानलमा स्वागत छ। आज पनि अर्को दिन जस्तै नयाँ भिडियो लिएर आइसकेका छु र आजको हाम्रो भिडियो रहेका छन् नेपाल प्रहरीले भर्खरै निकालेको भ्याकेन्सी सम्बन्धी रहेका छन्। यस भिडियोमा तपाईँलाई म चाहिँ जनपद समूह र प्राविधिक समय दुवैतर्फको जुन चाहिँ 18 भन्दा बढीको भ्याकेन्सी जुन खुलिसकेका छन् त्यसका बारेमा तपाईँलाई म चाहिँ बुझाउन गइरहेको छु, स्टेप बाई स्टेप भन्नु छु। तपाईँहरूले यो भिडियो अलिकति लामो हुनसक्छ तर तपाईँहरूले ध्यानपूर्वक हेर्नुहोस्। तपाईँले सम्पूर्ण कुरालाई समेटेर एउटै भिडियोमा म लिएर आइसकेको छु। साथै मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तल दिएको रातो बटनलाई प्रेस गरिकन सब्सक्राइब गरिदिनुला र छेउमा दिएको बेल आइकनलाई पनि प्रेस गरिदिनु, किनभने यस्ता भिडियोहरूमा चाहिँ सहयोग हुने पर्ने भिडियोहरूलाई चाहिँ म बनाएर ल्याइरहेको हुन्छु, तपाईँहरूलाई सहयोग पुर्याइरहेको हुन्छु। साथै तपाईँहरूलाई म चाहिँ बढी कुराकानी नगरिकन तपाईँलाई विषयवस्तुतिर लग्न चाहन्छु। हस् त हामी भिडियो सुरु गरौँ। सर्वप्रथम म चाहिँ तपाईँहरूलाई चाहिँ हेराउन गइरहेको छु नेपाल प्रहरी जुन चाहिँ जनपद समूहको तर्फ हेराउन गइरहेको छु। जनपद समूहतर्फ भनेको प्रहरी निरीक्षक र प्रहरी सहायक निरीक्षकमा जुन चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ चाहिँ विज्ञापन नम्बर 3 र 4 भन्ने यहाँ खुलेका छन्। जसमा विज्ञापन नम्बर 3 मा तपाईँहरू हेर्नुहोस्, यहाँ चाहिँ प्रहरी निरीक्षक दिएका छन्। प्रहरी निरीक्षक र प्रहरी सहायक निरीक्षक 4 नम्बरमा त भने प्रहरी निरीक्षक भनेको खुलामा 80वटा छन् भने अर्को चाहिँ अमर र अशक्त प्रहरीप्रति भनेको जुनको चाहिँ परिवारमा कोही शहीद भइसकेका छन् अर्थात् अशक्त प्रहरी परिवारप्रति चाहिँ 3वटा छन् भने त्यस्तै महिलामा 13वटा छन्, आदिवासी जनजातिमा 21वटा र मधेसी समूहतर्फ 18वटा, दलितमा 10वटा र पिछडिएको क्षेत्रमा भनेको 4वटा, जम्मा मिलाएर तपाईँले 149वटा चाहिँ प्रहरी निरीक्षकमा पद खुलेछन् भने त्यस्तै तपाईँहरू विज्ञापन नम्बर 4 मा हेर्नुहोस्, प्रहरी सहायक निरीक्षक जुन चाहिँ खुलामा 315वटा छन्, जसमध्ये हेर्नुहोस् अमर अथवा अशक्त प्रहरी परिवारप्रति 12वटा छन् भने महिलामा 51वटा, त्यस्तै आदिवासी जनजातिमा 82वटा र चाहिँ मधेसीमा 72वटा र दलित समूहमा 39वटा र पिछडिएको क्षेत्र समूह मिलाएर 13वटा भनेको सम्पूर्ण समेटेर भनेको 584वटा चाहिँ सहायक प्रहरी निरीक्षकमा खुलेछन्। यसको चाहिँ दरखास्त फारम मृत्यु भनेको दरखास्त फारम दर्ता गर्ने मृत्यु चाहिँ 2076 साल 10 महिना 5 गते बिहानको 10 बजीदेखि लिएर 2076 साल 11 महिना 11 गते भनेको 17 भन्नाले 7 बजेसम्म चाहिँ तपाईँहरूले चाहिँ यो दरखास्त दिन सक्नुहुन्छ र सार्वजनिक दिन बाहेक, सार्वजनिक भनेको शनिबार बाहेक। त्यस्तै तपाईँहरू यहाँ हेर्नु दरखास्त फारम पाइने र बुझाउने स्थानहरू यहाँ दिएको छन्। चाहिँ एउटा यहाँ फर्स्टमा हेर्नुहोस् रानी पोखरी भनेको काठमाडौँ, त्यसको चाहिँ सम्पर्क नम्बर पनि दिएका छन्। तपाईँले कुनै समस्या आउँछ भने सम्पर्क नम्बर पनि गर्न सक्नुपर्छ, कुरा पनि गर्न सक्नुहुन्छ र बुझ्न सक्नुहुन्छ कि कहाँ छ भनेर यो कार्यालय। त्यस्तै प्रदेश नम्बर 1 को लागि तपाईँ हेर्नुहोस् विराटनगर, त्यस्तै 2 को लागि हेर्नुहोस् जनकपुर, त्यस्तै प्रदेश नम्बर 3 को लागि हेर्न सक्नुहुन्छ हेटौडा र त्यसको सम्पर्क नम्बर पनि छ सबैको। त्यस्तै गण्डकी प्रदेशको लागि चाहिँ तपाईँहरूले पोखरा र 5 नम्बर प्रदेश प्रहरी कार्यालयको लागि दाङ, त्यस्तै कर्णाली प्रदेश प्रहरी कार्यालयको लागि सुर्खेत र सुदूरपश्चिमाञ्चल प्रदेश प्रहरी कार्यालयको लागि दिपायल र नम्बर पनि दिएका छन्। र त्यस्तै तपाईँ हेर्नुहोस् 4 नम्बर हेर्नु भनेको दरखास्तको राजस्व अर्थात् दस्तुर चाहिँ हेर्नुहोस् कसमा कति लाग्छ भनेर प्रहरी निरीक्षकमा चाहिँ हेर्नुहोस् भर्दाखेरि 1000 रुपियाँ चाहिँ लाग्छ। त्यसपछि तपाईँले समूह चुज गर्दाखेरि त्यसको 20% अर्थात् 200 रुपियाँको दरले थप्नुपर्छ। त्यस्तै प्रहरी सहायक निरीक्षकमा हाल्दाखेरि अर्थात् फर्म भर्दाखेरि चाहिँ 300 रुपियाँ लाग्छ र अर्को चाहिँ समूह छनौट गर्दाखेरि तपाईँले 20%को दरले भन्नाले 60 रुपियाँको दरले थप दस्तुर लाग्नेछ। र आवश्यक न्यूनतम योग्यताहरू भन्नाले यो चाहिँ एप्लाई गर्नलाई कति योग्यता हुनुपर्यो त्यस सम्बन्धी छ। यहाँ हेर्नुहोस् प्रहरी निरीक्षकका लागि हेर्नुहोस् सबैभन्दा पहिला शैक्षिक योग्यता भनेको लागि स्नातक हुनुपर्यो र अर्थात् भनेको सो सरह उत्तीर्ण गरेको हुनुपर्यो। त्यस्तै 2 नम्बरमा हेर्नुहोस् नैतिक पतन देखिने कुनै फौजदारी अभियोग सजाय नपाएको र 3 नम्बरमा मानव अधिकार र मानवीय कानुनको उल्लङ्घनमा सजाय नपाएको र राजनीतिक दलको सदस्य नरहेको, आतङ्ककारी सङ्गठन सदस्य नरहेको र अर्को कुरो चाहिँ उचाइ र छाती र तौल सम्बन्धी पनि दिएका छन्। पुरुषको हकमा उचाइ चाहिँ घाँटीमा 5 फिट र 2 इन्च र छाती 31 देखि लिएर 33 हुनुपर्छ भन्नाले तौल चाहिँ 50 केजी हुनुपर्यो। यो पुरुषको हकमा रहेछन् भने महिलाको हेर्न सक्नुहुन्छ उचाइ चाहिँ घाँटीमा 5 फिट र तौल चाहिँ 42 केजीको हुनुपर्छ। आँखा -2 वा +2 भन्दा बढी कमजोर नभएको हुनुपर्यो। त्यस्तै तपाईँहरू हेर्नुहोस् प्रहरी प्रधान कार्यालय तोकिएको स्वीकृत चिकित्सक निरोगिता प्रमाण भन्नाले निरोगको प्रमाणपत्र र नागरिकता हुनुपर्यो। अर्को चाहिँ प्रहरी सहायक निरीक्षकका लागि तपाईँले जुन चाहिँ अहिले यो हेर्न सक्नुहुन्छ यो 2 नम्बरदेखि यहाँ हेर्नुहोस् यो 2 नम्बरदेखि लिएर तपाईँहरूले यो ठ्याक्कै 9 नम्बरसम्म सेम कुरा त्यही भनेछ। शैक्षिक योग्यता चाहिँ कम्तीमा +2 हुनु पर्यो। त्यसपछि तपाईँले अन्य चाहिँ योग्यता हकमा जुन चाहिँ अहिले मैले तपाईँलाई जुन प्रहरी निरीक्षकमा हेरेँ त्यही कुरा 2 नम्बरदेखि लिएर 9 नम्बरसम्म हेर्नु होला, त्यही भनिएको छ। त्यस्तै यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ उमेरको हद पनि भनिन्छ, कति एजसम्मले भर्न पाउने हो त भन्नुहोस्। प्रहरी निरीक्षकको लागि भनेको अन्तिम मितिसम्म 20 वर्ष उमेर पुगेको र 25 वर्ष ननागेको हुनु पर्यो। त्यस्तै भन्छ खुला प्रतियोगितामा भाग लिने प्रहरी सेवाको राजपत्र अङ्कित प्रहरी कर्मचारीको हकमा, अर्थात् यो कर्मचारीको हकमा भनेको छ, 35 वर्ष ननागेको र प्रहरी जवान वा प्रहरी अधिकृत आधारभूत तालिम गरेको प्रमाणपत्र पेश गर्नुपर्नेछ। त्यस्तै यहाँ तपाईँ हेर्नुहोस्, प्राविधिक प्रहरीको कर्मचारीको हकमा प्रहरी नियमावली 2071 को संशोधनसहित प्रारम्भ हुनुभन्दा अगाडि कायम रहेको प्राविधिक प्रहरी नियमावली 2058 को बमोजिम नियुक्त भएको वा प्रहरी नियमावली 2071 संशोधनसहित बमोजिम प्राविधिक प्रहरी समूहमा नियुक्त पाएको प्रहरीको लागि जनपद भन्नाले यो चाहिँ नियमअनुसार जुन भनेको छ, जुन चाहिँ प्राविधिक प्रहरीको कर्मचारी हकमा योहरू संशोधन नियम अनुसारले चाहिँ भन्नुपर्ने हुन्छ। तपाईँहरू पढ्नुहोस्, बुझ्न सक्नुहुन्छ। त्यस्तै तपाईँ हेर्नुहोस्, सहायकको लागि पनि भनेको छ 18 वर्ष उमेर पुरा भई र 24 वर्ष ननागेको हुनु पर्यो। त्यस्तै जुन चाहिँ राजपत्र अङ्कित प्रहरी जुन कर्मचारी छ त्यसको 35 वर्ष ननागेको हुनु पर्यो। र त्यस्तै तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ दरखास्त चाहिँ समावेश गर्दा के के कागजात चाहियो, अर्थात् दरखास्त प्रणाली जुन चाहिँ एप्लाई गर्दाखेरि कुन कुन हामीलाई आवश्यक कागजातहरू पनि भनेको छ। यहाँ क नम्बर हेर्न सक्नुहुन्छ, नागरिकताको प्रतिलिपि एक प्रति चाहियो। त्यस्तै हालै सालमा खिचिएको पासपोर्ट साइजको दुवै कान हेर्ने गरी 5वटा चाहियो। त्यस्तै आफूले प्राप्त गरेको शैक्षिक योग्यताको प्रमाणपत्र प्रतिलिपि एउटा एउटा चाहियो। त्यस्तै भन्छ क्यारेक्टर सर्टिफिकेटहरू पनि चाहियो। त्यसपछि तपाईँले चाहिँ कुन समूहको हो, आदिवासी जनजाति त्यसको चाहिँ प्रमाणपत्र त्यो पनि चाहियो। दलित हुनुहुन्छ दलितको चाहियो, मधेसी हुनुहुन्छ मधेसी चाहियो। पिछडिएको क्षेत्र हुनुहुन्छ भने जस्तै पिछडिएको क्षेत्र भनेको अछाम भयो, कालीकोट, जाजरकोट, जुम्ला, डोल्पा, बझाङ, बाजुरा, मुगु र हुम्ला यिनीहरूको हुनुहुन्छ भने त्यहाँको चाहिँ नागरिकता र त्यहाँ चाहिँ सिफारिस गरेको त्यो चाहिँ दरखास्त पेपर पनि चाहियो त्यहाँको। अर्को छ यदि कसैको परिवारमा शहीद भएका छन् अर्थात् अशक्त प्रहरीको परिवारहरू छन् त्यसबाट पनि चाहिँ पुष्टि भएको त्यसको नाता प्रमाणित भएको कागजपत्र पनि चाहिन्छ। त्यसपछि तपाईँहरू हेर्न सक्नुहुन्छ कि परीक्षाको विधि र परीक्षा हुने स्थानको बारेमा पनि यहाँ दिएको छन्। यो चाहिँ प्रहरी निरीक्षक र प्रहरी सहायक निरीक्षक हामी कुरा गरिरहेछौँ। त प्राविधिक भनेको परीक्षाको विधि भनेको सुरुमा अर्थात् फर्स्टमा स्वास्थ्य परीक्षण हुन्छ, शारीरिक तन्दुरुस्ती परीक्षा लिन्छ। त्यसपछि यो चाहिँ लिनलाई राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजगञ्जमा काठमाडौँमा लिने गरिन्छ। र अर्को भन्छ प्रहरी परीक्षा हुने समय भनेको महानगरीय प्रहरी कार्यालय रानीपोखरी काठमाडौँमा दरखास्त दर्ता गरेको उम्मेदवारहरूको हकमा महानगरीय प्रहरी कार्यालय महाराजगञ्ज काठमाडौँमै हुन्छ, यो भन्नाले महाराजगञ्जमा हुन्छ। अर्को भन्छ यहाँ चाहिँ हेर्नुहोस् 2 नम्बरमा विस्तृत स्वास्थ्य परीक्षण भनेको अलि डिपली राम्ररी चाहिँ स्वास्थ्य परीक्षण फेरि चाहिँ नेपाल प्रहरी अस्पताल महाराजगञ्जमा हुन्छ र त्यसको चाहिँ स्थान पनि यहाँ दिएको छ कि नेपाल प्रहरी अस्पताल अर्थात् प्रदेश प्रहरी अस्पताल तथा शारीरिक तन्दुरुस्ती परीक्षा सञ्चालन हुने सम्बन्धित परीक्षा केन्द्रहरूमा हुनेछ। र अर्को कुरा लिखित परीक्षा चाहिँ लोकसेवा आयोगबाट सञ्चालन हुने र हुँदा लोकसेवा आयोगद्वारा तोकेको परीक्षा केन्द्र हुनेछ, अर्थात् लोकसेवा आयोगको नियमअनुसार हुनेछ। र यहाँ छ लोकसेवा आयोगको सञ्चालन हुँदा लोकसेवा आयोगद्वारा तोकेको केन्द्र भन्नाले त्यो लोकसेवाले जहाँ जुन केन्द्रमा तोक्छ त्यही केन्द्रमा चाहिँ यसको परीक्षा हुन्छ। र अर्को चाहिँ फेरि छ विशेष स्वास्थ्य परीक्षण, फेरि स्वास्थ्य परीक्षण हुन्छ विशेष, त्यो पनि महाराजगञ्जमै हुन्छ। त्यसपछि अर्को समक्षता परीक्षण र अन्तर्वार्ता जुन चाहिँ प्रधान कार्यालय अर्थात् नक्सालमा हुनेछ। त्यस्तै यहाँ दिएको छ सम्पर्क मिति, सम्पर्क मिति यहाँ पनि हेर्न सक्नुहुन्छ 76 11 30 गते बिहान 10 बजी दरखास्त फारम दर्ता गर्ने सम्बन्धित प्रहरी कार्यालयहरू दिएका छन्। त्यसपछि यहाँ दिएको छन् कि हरेक चरणमा परिसमाप्ति परीक्षा नतिजा प्रकाशन गरिन्छ र उत्तीर्ण उम्मेदवारले मात्र जुन चाहिँ तपाईँलाई आफै पनि थाहा होला कि उत्तीर्ण गर्नेकोले मात्र पनि अर्को परीक्षामा सम्मिलन हुन पाइन्छ। त्यसपछि अर्को चाहिँ यहाँ छ परीक्षा सञ्चालन गर्दा खुला समावेशी समूहतर्फबाट एउटै परीक्षा सञ्चालन गरिन्छ र निजको प्राप्त अङ्कको आधारमा समावेशी भन्नाले उसको मार्कको आधारमा उसलाई समावेशीतर्फ उम्मेदवारले छुट्टा छुट्टै प्रतिस्पर्धा गराई पदपूर्ति गरिनेछ। अर्को यहाँ हेर्नु दरखास्त पेश गर्दा सकल प्रमाणपत्रहरू साथमा भन्नाले जुन चाहिँ सकली प्रमाणपत्र छ त्यो चाहिँ लग्नु पर्दछ र त्यसको विज्ञापन यहाँ वेबसाइट पनि दिएको छन्। यो चाहिँ हामी जनपदको कुरा गर्दै थियौँ, अर्थात् प्रहरी र सहायक प्रहरी निरीक्षक कुरा गरेका थियौँ हामी, जुन चाहिँ प्रहरी निरीक्षक र सहायक प्रहरी निरीक्षक कुरा गरेको थियौँ। अब चाहिँ हामी चाहिँ अब प्राविधिकतर्फ कुरा गर्न गइरहेछौँ। हेर्न सक्नुहुन्छ नेपाल प्रहरी प्राविधिकतर्फ चाहिँ यहाँ तपाईँहरू हेर्नुहोस्, यहाँ भनेको छन् विभिन्न उपसमूहतर्फ प्राविधिक प्रहरी जवान पदमा खुला प्रतियोगिता समावेशी प्रावधान अनुसार पदपूर्ति भएकोले देहाय बमोजिम योग्यता नेपाली नागरिकताहरूबाट 10 रुपियाँको टिकट कटाई टाँसी त्यसो स्वयं दरखास्त आह्वान गर्नेछ। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ मैले जुम गरिदिनेछु। यहाँ विज्ञापन नम्बर 5, 6, 7, 8, 9, 10, 11, 12, 13 यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। कार्यालयहरू पनि दिएको छ। सञ्चार निर्देशनतर्फ, सूचना प्रविधितर्फ, भौतिक पूर्वाधार, सवारी, केनाई, हात हतियार, नेपाल प्रहरी, केन्द्रीय प्रहरी विधि विज्ञान, नेपाल प्रहरी विज्ञान, विज्ञान सङ्गीततर्फ उपसमूह पनि खुला छन्, तपाईँले हेर्न सक्नुहुनेछ। इन्जिनियरमा चाहिँ 329वटा, त्यस्तै चाहिँ तपाईँ सूचनातर्फ 23वटा, भौतिक पूर्वाधारबाट 34वटा, सवारी महाशाखातर्फ 68वटा, केनाइनतर्फ 29वटा, हात हतियार मर्मत सम्बन्धी 3वटा, त्यस्तै नेपाल प्रहरी अस्पतालतर्फ 10वटा र केन्द्रीय प्रहरी विधि विज्ञान प्रयोगशालातर्फ 4वटा र नेपाल प्रहरी सङ्गीत विद्यालयतर्फ 78वटा। त्यस्तै यहाँ अमर र अशक्त परिवार पनि दिएका छन्, 12वटा, 1वटा, एउटा एउटा, 3टा 3टा, त्यसपछि फेरि 3वटा, महिलामा 54वटा, त्यस्तै 3वटा चाहिँ सूचनातर्फ छ भने भौतिकतर्फ 5वटा छ भने सवारीतर्फ 11वटा छन्, केनाइनतर्फ 4वटा छन् भने हात हतियारतर्फ छैन महिलाको। त्यसपछि नेपाल प्रहरी अस्पतालतर्फ एउटा छ र त्यस्तै तपाईँहरू नेपाल प्रहरी सङ्गीत विद्यालयतर्फ 12वटा छन्। त्यस्तै आदिवासी जनजातिप्रति पनि यहाँ हेर्नुहोस्, तपाईँले सञ्चार निर्देशनतर्फ चाहिँ 86वटा छ, सूचना प्राविधिकतर्फ 6वटा छ, त्यस्तै भौतिक पूर्वाधारतर्फ 9वटा छ, सवारी महाशाखातर्फ 17वटा छ, केनाइनतर्फ 7वटा छ र हात हतियारतर्फ एउटा छ, नेपाल प्रहरी अस्पतालतर्फ 3वटा छ, केन्द्रीय प्रहरी विज्ञानप्रति एउटा छ, त्यस्तै नेपाल प्रहरी सङ्गीततर्फ चाहिँ 20वटा छ। त्यस्तै गरी मधेसीमा हेर्न सक्नुहुन्छ, इन्जिनियरिङतर्फ यता सञ्चार निर्देशालयबाट 76वटा छ सिट, त्यस्तै 6वटा, 8वटा, 16वटा, 7वटा, एउटा, 3वटा, एउटा, 18वटा। त्यो दलितबाट पनि हेर्न सक्नुहुन्छ, पिछडिया पनि छ। र यहाँ हेर्नु जम्मा पद सङ्ख्या हेर्नुहोस् तपाईँहरू, यो जम्मा पद सङ्ख्या भने सञ्चार निर्देशालयतर्फ चाहिँ जम्मा 611वटा छ भने सूचनातर्फ 43वटा, भौतिक पूर्वाधारतर्फ 63वटा र सवारी महाशाखातर्फ चाहिँ 126वटा, त्यस्तै 53वटा चाहिँ केनाइनतर्फ छ भने हात हतियार मर्मतर्फ चाहिँ 6वटा जम्मा, नेपाल प्रहरी अस्पतालतर्फ 19वटा, केन्द्रीय प्रहरी विधि विज्ञान प्रयोगशालातर्फ 7वटा छ भने चाहिँ नेपाल प्रहरी सङ्गीत विद्यालयतर्फ 144वटा छ। यसको पनि दरखास्त फारम मृत्यु भनेको यहाँ 2076 साल 10 महिना 5 गते बिहानदेखि लिएर 10 बजीदेखि लिएर 76 साल 11 महिना 11 गते भनेको 7 बजीसम्म र भनेको सार्वजनिक बिदा दिन छोडेर यसको चाहिँ फारम पाइने स्थानहरू यहाँ दिएको छन् र बुझाउने स्थान पनि। 1 नम्बर प्रदेशको लागि चाहिँ विराटनगर, 2 को लागि जनकपुर, सम्पर्क कार्यालय भनेको राजविराज सप्तरी सम्पर्क पनि दिएका छन्। 3 प्रदेशको लागि पनि दुधौली, सिन्धुली, त्यस्तै गण्डकी प्रदेशको लागि पोखरा, 5 नम्बर प्रदेशको लागि बुटवल, कर्णाली प्रदेशको लागि सुर्खेत हाल नेपालगञ्ज, सुदूरपश्चिमाञ्चलको लागि दिपाइल, महानगरीय प्रहरी परिषद काठमाडौँ, त्यसपछि अर्को महानगर प्रहरी परिषदको लागि भक्तपुर, त्यसपछि ललितपुर र जिल्ला प्रहरी कार्यालय सबैमा आउनेछ र त्यसपछि सम्पर्क नम्बर पनि दिएका छन्। यदि कुनै समस्या हुन्छ भने तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ। त्यस्तै उमेरको हद पनि दिएका छन् कि दरखास्त फारम दर्ता गर्ने अन्तिम मितिसम्म 18 वर्ष उमेर पुरा भएको र 23 वर्ष ननागेको। त्यसपछि तपाईँ हेर्न सक्नुहुन्छ कि जो चाहिँ विहीन बहलवा श्रेणीविहीन प्रहरी कर्मचारीको हकमा प्रहरी नियमावली 2071 को संशोधनसहित 40 बमोजिम नियम 40 बमोजिम 25 वर्ष ननागेको हुनु पर्यो। त्यसको दरखास्त दस्तुर यहाँ दिएको छ 150 रुपियाँ छ। त्यसपछि जसमा भर्नुहुन्छ त्यसको 20% अर्थात् 30 रुपियाँ भयो 150को, त्यो थप दस्तुर लाग्नेछ। त्यस्तै यहाँ तपाईँ हेर्नुहोस्, तपाईँहरू प्राविधिक प्रहरी जवानतर्फ यहाँ छ, योग्यता पनि दिएको छ। योग्यता हेर्नुहोस् तपाईँहरू, शैक्षिक योग्यता भनेको एसएलसी कम्तीमा हुनु पर्यो, त्यसपछि कुनै पनि सजाय नलागेको हुनु पर्यो, आतङ्कवादी सङ्गठन नलागेको हुनु पर्यो, साथै उचाइ भनेको पुरुषको छाती र उचाइ तौलको यहाँ उदाहरणमा दिएको छ। पुरुषको उचाइ चाहिँ घाँटीमा 5 फिट 2 इन्च हुनु पर्यो, छाती 31 देखि 33 हुनु पर्यो, तौल 50 केजी, महिलाको चाहिँ 5 फिट, तौल चाहिँ 42 केजी, त्यो चाहिँ आँखाको चाहिँ -2 वा +2 चाहिँ बढी त्योभन्दा बढी नभएको। त्यसपछि तपाईँहरू नागरिकता हुनु पर्यो, त्यसपछि निरोगिता प्रमाणपत्र हुनु पर्यो। त्यस्तै अरू पनि यस्तै उस्तै छन्। प्राविधिक विज्ञान तपाईँ यहाँ हेर्नुहोस्, प्राविधिक प्रहरी जवानप्रति यहाँ चाहिँ यसमा पनि एसएलसी कम्तीमा मान्यता प्राप्त संस्थाबाट हुनु पर्यो। त्यसपछि यहाँ चाहिँ 2देखि लिएर क्रमशः 2देखि लिएर 9सम्म, यसमा चाहिँ कन्फ्युजन नहुनुलाई यो माथिको जुन दिएको छ 2देखि लिएर 9सम्म त्यही हो।
त्यसपछि यहाँ चाहिँ प्राविधिक प्रहरी जवानमा पनि यस्तै दिएको छ, पढ्न सक्नुहुन्छ। सहरी महाशाखातर्फ पनि छन्, क्यानाइन छन्, हात हतियार छ, सेम अवस्थै नै उस्ता छन्। त्यसपछि यहाँ तपाईँ एकैचोटि म तलबाट लग्छु, समय बढी लिँदिनँ तपाईँहरूको। दरखास्त साथ समावेश गर्नुपर्ने कागजातहरू सेम छ। फोटोकपी चाहिँ नागरिकताको हालै साल फोटो खिचेको, कान दुवै हेरिने गरिकन 5वटा फोटो चाहियो। त्यसपछि तपाईँले चाहिँ सर्टिफिकेट भयो तपाईँको त्यो चाहियो। त्यसपछि तपाईँ क्यारेक्टर सर्टिफिकेट भयो, तपाईँ चाहिँ आदिवासी, जनजाति, मधेसी, दलित जे हुनुहुन्छ उसको चाहिँ प्रमाणपत्र चाहियो। यदि तपाईँ चाहिँ अमर परिवारबाट हुनुहुन्छ अर्थात् अशक्त प्रहरी परिवारबाट हुनुहुन्छ भने त्यसको चाहिँ प्रमाणित गरेको पेपर चाहियो, अर्थात् प्रमाणित गरेको प्रमाणपत्र चाहियो। त्यसपछि पिछडिएको क्षेत्रतर्फ हुनुहुन्छ भने तपाईँ नागरिकता भयो र सिफारिस भएको त्यहाँको पत्र चाहियो। त्यसपछि यसको परीक्षा विधि पनि यहाँ दिएको छ। सुरुमा चाहिँ स्वास्थ्य परीक्षण गर्नुपर्यो, शारीरिक तन्दुरुस्ती परीक्षण गर्नुपर्छ। त्यसपछि विस्तृतमा स्वास्थ्य परीक्षण हुनेछ र त्यसपछि लिखित परीक्षा जुन चाहिँ लोकसेवा आयोगको नियमअनुसार हुनेछ, जसमा चाहिँ मल्टिपल क्वेसन रहनेछ। एउटा यदि 20%को चाहिँ प्रश्न गलत उत्तरमा बापत 20%को अङ्क काटिनेछ भन्नाले लोकसेवाकै नियमअनुसार पुरा हुनेछन्। त्यसपछि अर्को चाहिँ यहाँ छ वस्तुगत बहुगत प्रश्न उत्तर लेख्दा चाहिँ अङ्ग्रेजीमा ठुलो अक्षर चाहिँ क्यापिटल लेटर एबिसिडीमा उसलाई मात्र मान्यता दिनेछ। त्यसपछि हेर्न सक्नुहुन्छ परीक्षा सञ्चालन हुने स्थानहरू पनि दिएका छन्, तपाईँहरू हेर्न सक्नुहुन्छ। दरखास्त फारम वितरण गर्ने र दर्ता गर्ने केन्द्र र परीक्षा सञ्चालन गर्ने केन्द्र यहाँबाट तपाईँहरूले पढ्न सक्नुहुन्छ, थाहा पाउन सक्नुहुन्छ। र सम्पर्क मिति पनि तल दिएको छ। स्थान 76 11 30 गतेदेखि बिहानदेखि 11 बजीदेखि लिएर दरखास्त फारम चाहिँ दर्ता गर्ने हुन्छन् जुन चाहिँ कार्यालयहरूमा। यस तरिकाबाट तपाईँहरूले चाहिँ एप्लाई गर्ने सम्पूर्ण कुराहरूलाई म समेटेर भिडियो ल्याउँछु। मन पऱ्यो भने लाइक गरिदिनु होला र साथीभाइलाई पनि सेयर गर्नु होला। हस्त म राजा दास बिदा लिन चाहन्छु। धन्यवाद।
यदि मेरो भिडियो तपाईहरुलाई मन परेछ भने तपाईहरुले चाहिँ यहाँ प्रेस गरिकन लाइक गरिदिनु होला मेरो भिडियोलाई। साथै तपाईहरु मेरो च्यानलमा पहिलोचोटि आउनुभएको छ भने तल दिएको रातो बटनलाई पनि प्रेस गरिदिनु होला, साथै छेउमा दिएको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला र अल गरिदिनु होला। यसले गर्दा तपाईहरुलाई सबैभन्दा पहिल्यै नोटिफिकेसन आउनेछ। साथै मनमा कुनै किसिमको प्रश्न छ भने तपाईहरुले चाहिँ कमेन्ट बक्समा गएर कमेन्ट लेख्न सक्नुहुनेछ।